ल साथीहरू, आज चाहिँ हाम्रो यहाँनिर इलामको चियाबारी लभ डाँडामा हामी सरसफाइ प्लस फुल रोपाइ कार्यक्रम भइरहेछ। यहाँ हाम्रो फोटो सेसन, फोटोसुट भइरहेछ साथीहरू। यहाँ हाम्रो आज चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाजको अध्यक्षज्यू पनि आउनुभएको छ। यसै उपलक्ष्यमा हामी फोटो खिचिरहेछौँ साथीहरू, हेर्नुहोला। ल अनि भाइको त साँच्ची भएन त, खिचिदिउँ न भाइ। लु अगाडि अगाडि भाइको। साथीहरू, यहाँनिर हाम्रो फोटोसुट कार्यक्रम भइ नै रहेछ। आज एकदमै जस एकदम खुसी लागिरहेछ। सधैँ नै यसरी, सधैँ यसरी निरन्तरता गर्न पाऊँ। हाम्रो लक्ष्मी नानाले फोटोसुट गर्दै हुनुहुन्छ यहाँनिर। ल
अनि अब यसको लागि चाहिँ
अब यहाँनिर हाम्रो सामानहरू पनि आएको रहेछ साथीहरू। यो हस्तान्तरण गर्नुहुनेछ अध्यक्षज्यूले। यहाँ हेरौँ खै, अनि यो कसले सामान लिएको, हस्तान्तरण गरेको फोटो खै? कसले लिएको हो, कसले दिएको हो खै त? त्यो फोटो भरे हाल्नु पर्यो नि त। फोटो खिच्नु न भरे फोटो हाल्नुपर्छ नि तपाईँले। फोटो चाहिँ तपाईँले भरे हाल्नुपर्छ नि त, मेरो त यो भ्लग मात्रै हो। ल साथीहरू, यहाँनिर हाम्रो अध्यक्षज्यूले
इलाम नगरपालिका
हाम्रो ईलाम नगरपालिका वडा नम्बर 7 को नरेश श्रेष्ठ वडा अध्यक्षज्यूले चाहिँ हामीलाई सरसफाइमा चाहिने सामानहरू यहाँनिर हस्तान्तरण गर्दै हुनुहुन्छ साथीहरू। अनि यो भिडियो हेरेर हजुरहरू को को हुनुहुन्छ, हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई यस्तै सामानहरू उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछौँ। हजुर, ए
उमेशलाई एकचोटि सोध्नु।
समग्रमा भइहाल्यो नि, के हुन्छ नि त लिन्न त
ल हुन्छ, बोलिदिनु नि त नि। अँ ल हुन्छ, अलिकति।
होइन, भइहाल्छ।
भयो।
ए नबोल्ने हो?
होइन, यो
ए फोटो, ए
प्रश्न खोइ सोधेको
ए यहाँनिर अलिकति। ल हाम्रो अध्यक्षज्यूलाई चाहिँ आज हाम्रो यहाँनिर आइदिनु भएको छ, के कस्तो लाग्यो?
बोलेको हाल्नु।
तपाईँले सामान पनि दिइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि तपाईँलाई के कस्तो लागेको छ अनि अलिकति सल्लाह सुझाव र तपाईँलाई लागेको कुराहरू राखिदिनु हुन अनुरोध गर्दछु।
ए धन्यवाद, धन्यवाद बहिनी।
नबोल न।
अरूभन्दा पनि सबभन्दा खुसीको कुरा चाहिँ के हो भने नागरिक यसरी आफै आफै आफ्नो ठाउँ सफा गर्नका लागि जुन आइराख्नु भएको छ त्यसको लागि एकदम खुसी लागेको छ। मैले पहिला पनि एउटा कार्यक्रम यस्तै एउटा औपचारिक कार्यक्रम यो पोखरेलीमा हुँदाखेरि मैले ती नै यो अभियन्ताहरूलाई ती नै एकदम एप्रिसिएट पनि गरेको थिएँ।
हजुर
यस्तो कामहरू यहाँहरूले गर्नुभएको छ, निरन्तर लाग्नु होला।
हजुर हजुर हजुर,
र यो काम गर्दाखेरि तपाईँहरूलाई गर्नुपर्ने सहयोग, वार्डले गर्नुपर्ने सहयोग, मेरो व्यक्तिगत तर्फबाट गर्नुपर्ने सहयोग हामी सधैँ गर्ने यहाँहरूलाई प्रतिबद्धता जाहेर गर्छौँ। र हिजो भर्खर यो अभियन्ता साथीहरू हाम्रो वार्ड कार्यालयमा आउनुभएको थियो। हाम्रो यस्तो यस्तो कार्यक्रम आज लपडाँडामा हामी सुरु गर्दैछौँ, आइदिनु पर्यो भन्नुभएको थियो। त्यसले गर्दाखेरि म आफैलाई यो कार्यक्रम एकदम धेरै खुसी लागेको कारणले केही सामग्रीहरू चाहिँ हामीले वार्डको तर्फबाट हस्तान्तरण अहिले गरेका छौँ। फेरि आउँदो दिनमा यस्ता सरसफाइ अभियानमा जुट्नका लागि यहाँहरू सबैलाई र आम नागरिकहरूलाई पनि यो अभियानमा साथ दिनका लागि म सबैलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हवस् हुन्छ, धेरै धेरै धन्यवाद। ल भाइ, ल
नमस्ते सम्पूर्णमा।
हजुर,
अध्यक्षजी, विशेष गरी चाहिँ अब अहिले हामी सरसफाइ अभियान गरिरहेछौँ स्वतन्त्र नागरिक समाजबाट। हामीलाई चाहिँ ईलाम नगरपालिका 7 वाडाबाट चाहिँ हाम्रो वार्ड अध्यक्षज्यू नरेश श्रेष्ठज्यूबाट हामीलाई यो सरसफाइ र श्रमदानमा आवश्यक पर्ने यो जुन सामानहरू भनौँ न, सामानहरू हामीलाई उपलब्ध गराइदिनु भएको छ।
7 नम्बर वडा अध्यक्ष भन्नु है भाइ।
त्यसका लागि चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो सिङ्गो एउटा स्वतन्त्र समाज टिमबाट पनि हजुरलाई धेरै धेरै धन्यवाद छ।
Thank you.
ल हस्, दुवैजनालाई धेरै धेरै धन्यवाद। सधैँ यसरी हजुरको साथ सपोर्ट हामी चाहन्छौँ, आश गरिरहनेछौँ। अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद, भाइलाई पनि धेरै धेरै धन्यवाद। अब।